आमा थिएन अस्ति बिहे गर्दाखेरि, अब केही कुरा पनि गर्यो भने नि तिमीहरू न चुप लगाएर बस्ने, तिमी हाँस हुन्छ त्यति मात्रै भन, अरू केही नबोल्ने, हो कि? अब के गर्ने जस्तो।
कहाँ बुढाको जतिखेर पनि मोबाइल चलाइरहेको, तपाईँको अरू केही काम छैन, खालि मोबाइल मात्रै चलाएर बस्ने?
हेर्न हेर, त पनि हेर कति टेन्सन लिएको हेर्न।
आमा नमस्ते।
ओहो, को हो यी?
को हो? साथी आमा, साथी।
छोड्दैन छोड्दे, जे गर्यो भने त राम्रै गर्यो नि। अब हाम्रो जिम्मा छुट्यो, अब तिमीलाई पनि यसो भात पकाउनु परेन, घरको धन्दा गर्नु परेन, कति टेन्सन लिइरहेको हँ? टेन्सन लिनु त हुँदैन, प्रेसर हुन्छ प्रेसर। छोड्दे, मलाई त राम्रो लाग्यो,
तिमी चुप लागो बुढा, दुई दिन नहुँदाखेरि उसको राम्रो चाहिँ।
आमा बुवालाई ठिकै भन्नुभएको, अस्ति नै तपाईँ 2-3 दिन माइतीतिर जानुभयो होइन, अप्पर झटमा बिहे भएर बस न बुढी, बस न। हेर्न त काटीकुटी तपाईँकै अनुहार जस्तो छ। तपाईँ केहीको चिन्ता नगर्नुहोस् आमा, तपाईँ भने जस्तो जे भन्नुहुन्छ त्यही खाना पकाउँछ, जे चाहिन्छ त्यही खुवाउँछ, त्यो तपाईँ चिन्ता नगर्नु। तपाईँको हेर्नु त काटीकुटी तपाईँकै अनुहार जस्तो छ, तपाईँ टेन्सन नगर्नु, हो कि बुवा?
राम्रो लाग्यो मलाई त, बुहारी राम्रो लाग्यो, टेन्सन नल्याउ न, टेन्सन नल्याउ, मलाई त राम्रो लाग्यो।
यति राम्री छ बुझ्नु, कुरै नगर्नुहोस् आमा। तपाईँले जे भन्नुहुन्छ हेर्नुहोस्, बेलुका खानासाना पकाएर तपाईँको खुट्टासम्म पनि मिच्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
तिमीलाई मन परेर ल्याएको बुहारी तिमीलाई राख, मलाई मन परेन।
के भनेको त्यस्तो, मलाई त बुहारी राम्रो लाग्यो, भात पकाइदिन्छ, तिम्रो सेवा गरिदिन्छ। अब बुहारी चाहिएन त, यत्रो ठुलो छोरा भइसक्यो।
तिमी पनि केही बोल न, तिमी मैले बोलेको सबै काम गर्छ होइन?
सब गर्छु आमा, चिन्ता नगर्नुहोस्। अब म यो घर उज्यालो बनाइदिन्छु।
ल अब बुझ्यो,
अहिले आमा जस्तो सुके जति सुके तपाईँको अँधेरो अनुहार छ नि, यस्तो उज्यालो बनाइदिन्छ, कुरै नगर्नुहोस्।
टेन्सन नल्याऊ, टेन्सन। ल अब भयो त, भयो।
ऊ पनि हेर्नुहोस् ब्युटी पार्लर सिकेर आएछ, तपाईँको अनुहारमा चाया पोते छ, सब निको पारिदिन्छ। तपाईँले बेलुका खाना खाइसक्यो भने नि तपाईँको खुट्टा मिचिन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँ छोरी सर नि मान्नु न।
अब के चाहियो?
हेर्नुहोस्
अब तिमीलाई त झन् राम्रो बनाइदिन्छ बुहारीले, खाना पनि पकाइदिन्छ, घरको काम पनि गरिदिन्छ, खुसी हुनुपर्ने, झन् ठुस्स भएर बस्या छ। प्रेसर हुन्छ है, प्रेसर हुन्छ।
आमा, हेर्नुहोस्।
ए बुढा, अस्ति त खुब दाइजो दाइजो भनिरहेको थियौ त, अहिले त बुहारी रितै आयो त, के हो यो? खै त दाइजो उसको?
मलाई त दाइजो भन्दा बुहारी चाहिँ राम्रो लाग्यो। ल यस्तो बुहारी पायो भने दाइजोको कुरै नगर, म त दाइजो बिर्सेँ। सबैको छोरो यस्तै बुहारी ल्याओस्, दाइजोको नाम नराखोस्। मलाई त बुहारी मन पर्यो बुढी, दाइजोको कुरा छोडिदियो, हामीलाई दाइजो चाहिँदैन, हामीलाई यस्तो बुहारी भए पुग्यो। म त खुसी छु, म त खुसी छु। तिमी पनि खुसी भएर यहाँ बुहारीलाई भित्राउ न,
ल म जान्छु, एकछिन काम छ मलाई। ल तिमी पनि जे भन्छ आमा त्यही मान। म एकछिन काम गरेर आउँछु।
बुहारीलाई घरमा लिएर जा।
गैरी गाउँ काम के भयो? जोदेखि झन् कराएको।
कुरै नमिल्ला जस्तो छ। ए केटो कास। ल।
नमस्ते काजी साहब।
ए केटा, गैरी गाउँको काम सकियो?
सक्यो काजी साहब।
स्याबास। ल ल, अब गैरी गाउँको काम भयो भने एउटा काम बनेपछि तँलाई म धेरै विचार गरौँ है। अनि यसो त अर्को के अरे त्यो गङ्गा जमुनालाई बोलाएर ल्याउनु सक्छस्?
सक्छ काजी साहब।
ल जा, गङ्गा जमुनालाई बोलाएर लिएर है। ल ल, यो काम पनि भयो, त्यो काम पनि भयो। अब गाउँमा यो सानातिना काम बनाउनु बाँकी। त्यो कलियुगको कृष्ण हेर, मान्छे कालो भएर के भनेर त्यसलाई चाहिँ म मान्छु। अब किन भन्लान् मान्छेले, किन मान्ने भन्दा बाउको त्यत्रो सम्पत्ति बाउले के अरे लोभ गर्ने, मलाई दाइजो चाहिँदैन, मलाई त्यो केटी भए हुन्छ भनेर त्यो भने सुन्दा आहा कति गौरव लाग्यो त्यसलाई है। कठैबाट त्यसलाई मान्नुपर्छ। ल ठिक छ, त्यो पनि बरु गोपालले कति दुःख पाएको छ कि के छ, गोपाललाई एकचोटि भेट्न पर्ने। त्यो गोपालले अचेल आउँदैन आउँदैन, छोरीको बिहे गरिहाल्यो, के वास्ता गर्थ्यो। गोपालले धेरै दुःख पाएको छ। अब त्यसको छोरीको बारेमा, त्यसको ज्वाइँको बारेमा एकचोटि बुझ्न पर्ने। त्यसको ज्वाइँ त राम्रै मान्छे हो, किस्ने किस्ने पनि साँच्चीकै किस्ने छ गाँठ्ने, कसरी भन्नु, कालो कालो है, एकदम कृष्ण जस्तै छ मान्छे चाहिँ, त्यो मलाई मजा लाग्छ। अब त्यत्रो धनी व्यक्ति भइकन पनि उसलाई केही पनि चाहिँदैन मलाई दाइजो भनेर गोपालको छोरी बिहा गरी छोड्यो। ल यो हो नि त तरिका। आहा ल ए ल, अब तिनीहरू आउलान्, ठिक छ।
ए गङ्गा जमुना, तिमीहरूलाई काजी साहबले बोलाउनु भएको छ, जाऊ छिटो।
ल यतिखेरसम्म कहाँ मरेछ गङ्गा जमुना लिएर भने त झन् ए त। ए
नमस्ते काजी साहब।
नमस्ते नमस्ते। हो त बोलाएको थियो तिमीहरूलाई। यहाँ सुन, तिमीले खाना मिठो बनाउँछौ अरे भनेर सुनेको छु हो, त्यहाँ भात बसालेको छु, त्यो भात डढ्यो होला कि हेर, अलिकति दाल अनि त्यसपछि तरकारी मिठो गरेर बनाइदेऊ न। आज मिठो खानेकुरा खानु पऱ्यो है। भात मैले आफैले बसालेँ अनि तिमीले के ल भयो जा। ए गङ्गा यहाँ यहाँ यहाँ, कस्तो ढाड चिलायो भने। गङ्गा मेरो यो ढाडतिर यहाँतिर कुमतिर माडमुड गरिदेऊ न। गङ्गा तिम्रो अठोरो लाग्दा छैन नि?
हजुर। कहाँ अप्ठ्यारो लाग्नु, तपाईँ त मेरो बा हजुरबा जस्तो मान्छे।
बा हजुरबा होइन, ठुलो बा भन।
हुन्छ।
ल मार्देऊ, बेसन मार्देऊ। हो ल, आहा ल, आहा हो ल, यसरी मारिदेऊ ल। ल अहिले कति यो चिलाएको पनि अलिक कम भयो ल, यो चिलाएको पनि अलिक कम भयो ल। हो ल, अब हेर यहाँ छौ, यहाँ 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 तल हो, त्यहाँ छौ, अँ पिठ्यौमा बस। ल ल नानी ल।
आमा किन घुरेर हेर्नुभयो?
तिम्रो उठ्ने समय यही हो?
आमा बिहानै उठेको छु त म त।
घरमा काम गर्नु पर्दैन?
आमा म माइतीमा पनि काम गर्थेँ र यहाँ पनि काम गर्नेछु। कि म चाहिँ तपाईँको छोरी जस्तै होइन र?
मेरो छोरीले न मलाई एकपल्ट फोन पनि गरेकी छैनन्। के उसलाई त्यहाँ धेरै दुःख र पीडा परेको छ कि जस्तो लाग्यो मलाई त। एकचोटि फोन मात्रै गरिदिएको भए पनि हुन्थ्यो र कसैले छोरीको बारेमा आएर मलाई भनिदिए पनि हुन्थ्यो।
पनि माइत गएकी छिन्, बुढी पनि घरमा छैन। अब खाना कसले पकाएर खानिदिने मलाई? यसो अरू केही नदिए पनि मलाई तातो पानी त तताएर दिन्थे। छोरीको खबर लिएर आइदिएदेखि हुन्थ्यो मलाई।
गोपाल दाई, तपाईँ त झोक्राएर बस्नु भएको छ नि, किन?
के गर्ने, छोरीको खबर अहिलेसम्म आएन, त्यही भएर।
तपाईँको छोरी त एकदम पीडामा छ गोपाल दाई। दाइजो लिएन भनेर एकदम उसलाई पीडा दिएको छ, एकदम उसलाई दबाएर राखेको छ।
मलाई थाहा थियो, मलाई यो विवाह मन परेको थिएन, तर के गर्ने, बाध्यताले गर्दा मैले बिहा गर्न दिनु पर्यो, किनकि मसँग दाइजो दिने मसँग केही थिएन। अब म उसो भए मरिदेखि बाहेक मेरो अरू उपाय केही छैन मेरो।
रुने होइन गोपाल दाई, पहिले गएर छोरीलाई भेट्ने, उसलाई सम्झाउने, उसँग सरसल्लाह गर्ने। रोएर केही पनि हुँदैन।
रोएर के गर्नु त, मेरो एउटा हात छैन। अब भात पकाएर खाना दिने मेरो बुढी थिए, त्यो बुढी पनि माइत गएको अहिलेसम्म खबर छैन। अनि छोरी पनि खनि पनि केही खबर थिएन, तर तिमीले लिएर आयो। अब मैले त्यो छोरीलाई मैले कसरी घरमा ल्याएर आएको?
नरुनु दाइ, रोएर केही पनि हुँदैन। बरु आजै गएर आफ्नो छोरीलाई भेट्नुहोस् र उसलाई सम्झाउनुहोस्, सल्लाह गर्नुहोस्। रोएर के पनि हुँदैन। सकेसम्म चाँडै छोरीलाई भेट्न जानुहोस् तपाईँ।
म जान सक्ने स्थितिमा छैन, म छैन छोरी, म उसलाई भेट्न जान सक्दिनँ, स्थितिमा छैन, म छैन।
नरुनुहोस् दाइ, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस् दाइ, नरुनुहोस्।
कसरी सम्हाल्नु, कसरी सम्हाल्नु मैले?
नरुनुहोस् दाइ, बरु जाउँ, म पनि जान्छु, तपाईँ र म सँगै गएर तपाईँको छोरीलाई सम्झाउँला।
म अहिले जान सक्ने स्थितिमा छैन, तिमी जाऊ, बरु तिमी नै छोरीलाई सम्झाऊ। म भोलि 3 घन्टा आउँछु, म जान्छु। म अहिले जान सक्दिनँ, म अहिले सक्दिनँ।
अनि तिम्रो नयाँ बुहारीको हालखबर के छ त?
त्यो चण्डालीको मसँग कुरै नगर्नुहोस्।
किन चण्डाली? त्यो तिम्रो बुहारी हो, बुहारी त राम्रै छ नि त। अनि अर्को कुरा, तिमीले बुहारीलाई कुट्यौ रे, भुत्ल्यायौ रे, अपमान गर्यौ रे, किन?
अपमान होइन, यो समाजको परीक्षा हो। बुहारी भएपछि सबै सहन सक्नुपर्छ। मेरी बुहारी कस्ती छ तपाईँलाई थाहा नै छैन।
हेर, एउटा कुरा याद गर, यो रोग सर्छ, भोलि पर्सि सन्तान गुना जान्छ। तिम्रो नाति, तिम्रो चाहिने के अरे छोरोले भोलि पर्सि बिहे गरेपछि तिमीलाई त्यसै गरी घिसार्लान्, कुट्लान्। भोलि यो अकर्मको भाग के त भन्दाखेरि त्यो संस्कार त्यहाँ जान्छ र उनीहरूले तिमीलाई त्यो पैँचो तिरे भने के गर्छौ भन त? हेर, तिमीले यो जुनीमा अकर्मको फल प्राप्त नगरे पनि अर्को जुनीमा त फेरि तिमीले त्यो फल प्राप्त गर्नै पर्छ। कुरो बुझ्यौ? भोलि दोस्रो जन्म भएपछि पनि तिमीलाई ऊ सासू होली रे, अनि उसले तिमीलाई त्यसै गरी कुट्दै पिट्दै लछार्दै के के गर्छ गर्छ। त्यस कारणले कसैलाई पनि आफ्नो बुहारी छोरीलाई यस्तो किसिमको अकर्म व्यवहार नगर्नु। आखिरीमा तिम्रो।
बुहारीले के गरी तिर तिमीलाई यस्तो विधिसँग चाहिँ नि कुट्नु पर्ने, पिट्नु पर्ने, भुत्याउनु पर्ने, अपमान गर्नु पर्ने व्यवस्था आयो। ल भन, के गर्यो यो?
मैले अपमान गरेको होइन काजी साहब। मेरो बुढोले मलाई 2 दिनको लागि भनेर माइत पठाए। माइतबाट आउँदाखेरि मैले यस्तो देख्नु परेपछि मेरो मनमा के बित्यो होला? मलाई पनि त मेरो छोराको राम्रोसँग बिहे गरिदिने इच्छा थियो, धोको थियो, तर त्यो मेरो बुढोले पुरा गरिदिएन। अब म के गर्ने, तपाईँ आफै भन्नुहोस् न।
अब बुढाले त्यो गर्यो त अनि बुहारीमाथि रिस पेफ्रो भयो त। अरे के भयो? ल चुप लाग्यो। हेर नानी, ल हिँड, तिम्रो बुहारीलाई तिम्रो ससुरालाई म गएर सम्झाउँछु। ल हिँड जाऊ।
बुवा,
छोरी,
के गर्दै बस्नु भएको?
तेरो छोरी तिमी आयो, तिमी ठिक त छौ?
म ठिकै छु बुवा, हजुरलाई कस्तो छ नि? के भयो बुवा, बोल्नु न।
छोरी, तिमी मलाई ढाँट्दैछौ। के तिमी छोरी भएर जन्मिनु नै अभिशाप हो र?
बुवा नरुनु, मेरो कर्मै त्यस्तो।
छोरी, साँचो भन त, मलाई नढाँटिकन भन त, के छोरी जन्मिनु नै अभिशाप हो र? मैले त तिमीलाई ससम्मान विदा गरेको थिएँ, तर त्यति मात्रै हो कि दाइजो दिन सकिनँ।
छोरी नढाँट तैँले मलाई, सत्य सत्य कुरा बोल।
म ठिक छु बुवा, विश्वास गर्नुहोस्, मलाई केही पनि भएको छैन। तपाईँ नरुनुहोस्। त्यही हो, दाइजो नल्याएको हरेक बिहान दोहोरिन्छ मात्र। इज्जतको मूल्य दाइजोले तोकिँदो रहेछ बुवा। तर कहिलेकाहीँ म आफू मान्छे हुँ कि होइन भन्ने शङ्का लाग्छ।
हेर छोरी, त मेरो छोरी मात्रै होइनस्, यो समाजसँग लड्न सक्ने एउटा प्रतिष्ठित व्यक्ति होस् त। छोरी, अब त यहीँ बस, तँलाई अपमान भएको म सहन सक्दिनँ।
होइन बा, म फर्किनँ भने समाजले तपाईँलाई दोषी ठान्छ। यदि म टुटेँ भने भोलि अर्को छोरीको साहस टुट्छ। तपाईँ चिन्ता नलिनुहोस् बुवा, म जान्छु।
जा छोरी, तँ यति थकिस् भने तेरो लागि यो घर सधैँभरि खुल्ला।
बुवा।
छ, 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 छ।
छ, बसेको छ, बुहारी केही एउटा काम छैन।
आमा आमा
कता डुलेर आएको नि बिहान बिहानै?
कता
घरको काम एउटा के गर्नु छैन?
कता डुलेर आउने आमा?
कता जान्छ कता जान्छ,
गइराख आमा। आमा अब बुढीलाई यो गाउँ त घुमाउनु पर्यो नि। उते डाँडाहरू हेर्नु त, भाइरल डाँडा, भाइरल डाँडामा त घुमाउनु पर्यो नि।
खै उता जाऊ।
भाइरल डाँडामा आमा, ए आमा छोडिदिनु न, बुहारीले गरिहाल्छ नि, तपाईँ चिन्ता नगर्नु।
आमा छोडिदिनु न, म गरिहाल्छु नि अहिले।
हेर्नुहोस् तपाईँको लागि सुन्तला पम मैले त किन्न मान्ने थिएन नि। हेर्नु त तपाईँको बुहारीले मलाई किनाएको हो किन बुढी?
हो आमा, मैले हजुरलाई मनपर्छ भनेर उहाँलाई किन्न लगाएकी। नरिसाउनु न आमा।
मैले किन्न मान्ने थिएन। हेर्नु त तपाईँको बुहारी के के कसले किनिदिएछ।
आमा, तपाईँले सुन्तला मनपर्छ भनेर मैले किन्न लगाएको।
दुई दिनको माया देखाउनुको लागि के के लिएर आउँछ।
साँच्ची नै आमा, हेर्नु न कति माया गर्छ। अघि नै भन्दै थियो, मैले जति आमाको माया पाएको छैन, मैले सासूलाई 2 दिनमा पनि मैले त्यत्रो माया पाएँ। तपाईँ नरिसाउनु न, दाइजो पो दिएन, तर बुहारी हेर्नु त काटी कुटी तपाईँकै अनुहार छ आमा। लिनु त लिनु ल, तिमी ल्याऊ, तिमी ल्याऊ।
आमा लिनुहोस्, म तपाईँको छोरी जस्तै हो, नरिसाउनु न। आमा लिनु न।
कक्का अहिले तिमीले दाइजो आएको छैन नि, त्यसले गर्दा रिसाउँछ, तिमी चिन्ता नगर्न। तिमी हेर, तिमी त्यो ठाउँमा भयो भने तिमीलाई पनि पीडा पस्थ्यो, त्यही भएर तिमी जति सक्दो खकाउ प्लिज। ल जाऊ, ल जाऊ। ए।
काजीबा दर्शन,
बाध्यमा नि
हजुरलाई त सन्चो छैन कि के हो? अनुहार अलि न्याउरो देख्छु।
ज्यान जम्मै दुखेको छ नानी। त्यो गर्दनदेखि लिएर ढाडसम्म यस्तो नराम्रोसँग दुखेको छ कि यो सुन्तला खाऊ न,
होइन हजुर खानुहोस्, मलाई म नखाने, हजुर खानुहोस्, सन्चो छैन जस्तो छ।
खाऊ न। अब म पनि के खाइ भयो त, यहीँ राख्छु। यो दुखेको छ, यो दुखेको छ, ढाड दुखेको छ। कस्तो भएछ भने साथी छैन। अब यसो कसैले मारिदिए नि हुन्थ्यो जस्तो लाग्छ। त्यत्रो मुखिया गाउँभरि यत्र मान्छे छन्, अब आफ्नो परिवार घर बसिन माइत गएर बसी सबैलाई थाहा छ। अब गर्ने के? तिमीलाई एउटा कुरा भनौँ,
के कुरा र काजीबा भन्नुहोस् न।
यो गर्दन ज्यादै दुख्यो, यो ढाड दुख्यो, मान्न सक्छौ?
हजुर त मेरो बुवा जस्तो मान्छे भइहाल्छ नि।
बुवा होइन, ठुलो बा भन न। ल लौ नानी। हो, आया, हो,
सन्चो भयो काजीबा?
अलिअलि होला जस्तो होला जस्तो मात्रै भयो। ल आया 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 आया, यता यता यता, हो, अब यता यता, हो, अब यहाँ ढाडमा ढाडमा, हो, अब यता यता यता, हो, त्यहाँ, यो पाखुरोमा पनि नानी, आया, अब यता यस्तो, हो, अब यो नारीमा, हो, अब यसो ल सबै ज्यान दुखेर राम्रै
अनि काजीबाले खाना खानुभयो त?
छैन नि।
किन नि अहिलेसम्म खाना नखानु भएको?
अब हिजो अस्ति कहिले अलि गङ्गाले पकाइदिएको थियो एक दिन, पछि रत्नेले आएर पकाइदिएको थियो र खाएर थिएँ। अब आज पकाउने मान्छे नि कोही छैन, के गर्ने नानी?
रत्ने आएन आज हजुरलाई खाना पकाउन?
आएन, कहाँ मर्यो त्यसलाई मैले जानेको छ। यो कहिले त यस्तो धोका दिन्छ कि।
उसो भए म पकाइदिन्छु नि त हजुरको लागि खाना, हुँदैन?
ओहो, सुनमाथि सुगन्ध भयो नानी, तिमी त कति राम्री कति दयाकी खाने रहेछौ नानी।
अब बुवा जस्तो मान्छेलाई सन्चो हुनुहुन्न, त्यति त पकाएर खुवाइहाल्छु नि म।
पकाएर मिठो बनाउँछौ है?
हजुर।
बस यहाँ बस, मिठो बनाएर है। त्यहाँ बट्टा घिउ छ, भातमा अलिकति घिउ हाल, घिउ हालेर पकाऊ। अनि त्यो खसीको मासु ल्याएको हिजो, अब खाने मान्छे कोही छैन भनेर आधा किलो मासु बोकेर ल्याएको, त्यो जाँगरै लाएन। बेलुका त्यो रत्नीलाई बोलाएको आएन। खसीको मासु मजासँग भुटेर तोरी छ, मजासँग भुटेर बनाऊ, अनि दाल अलिकति बनाइदेऊ है।
हुन्छ काजीबा।
सबै चिज त्यहाँ छ। के गर्ने? ओहो, एकचोटि यहाँ यस्तो गर न। हो, तिमीले खाना खायौ त?
मैले त खाएर आएको काजीबा।
ए तेरी,
हजुर बस्दै गर्नु, म हजुरको लागि खाना बनाइदिन्छु नि त है।
अलिकति चामल बढाएर तिमी पनि खाऊ न है।
हस् काजी।
के हो अब भन्नै पर्यो, आफ्नो घरमा मान्छे नि कोही छैनन्, कति राम्री छ है। अब के गर्ने?
छोरीले फोन पनि गर्दिन, कहाँ गई के गरी होला, खाना खाकी छ कि छैन। उसले खाना नखाइकन मैले जहाँ खाना खाइ बसेको मान्छे। हे भगवान, एकचोटि मेरो छोरीलाई भेट्न पाए हुन्थ्यो। अब एकचोटि काहीँ साहेब कहाँ गएर केही सल्लाह दिन्छन् कि। अब काहीँ साहेबतिरै लाग्नु पर्यो।
हेर गोपाल, तिमी चिन्ता नल्याऊ, तिमीले यो विषयमा चिन्ता लिनै पर्दैन। तिम्रा चिन्ता गर्ने दिन गए, तिम्रा दुःखका दिन गए, तिमीले पीडा भोग्न पर्ने दिनहरू गए। यदि कुनै कथनकाल केही भइहालेको खण्डमा मलाई भन, म त्यसको लागि अगाडि बढ्छु, के गर्नुपर्छ मैले गर्छु। र अर्को कुरा, तिमीलाई साह्रै दुःख परे बेला कतै केही खर्चको खाँचो भयो भने भन, म तिम्रो लागि, मेरो नि के छ र, को छ र, यत्रो सम्पत्ति छ, तिम्रो लागि म सहयोग गर्छु।
जय होस् काजी साहब, तपाईँ त हो नि यो गाउँमा सबैलाई क्यार चाहिँ माया गर्ने, दुःख सुखमा साथ दिने, त्यही भएर त सबैजनाले तपाईँको जय जयकार गरिरहेका छन्। काजी साहब, जय होस् तपाईँ, जय होस्, गरिदिनुहोस् गएकोमा।
रुनु पर्दैन, म पनि गोपाल जस्तै मान्छे हो, गोपाल पनि मै जस्तो मान्छे हो। कुरो बुझ्यौ? तिमीले रुनु ओर्नु केही गर्नु पर्दैन, तिम्रा छोरीले अब सुख पाउँछिन्। देखेनौ, हिजो मात्रै गरे होइन, यहाँ मैले भने नि त है, यत्रो समाजमा त्यो भेला गराएर भनिन त, भने नि है। अब पनि यदि केही गरी त्यो सासूले त्यसलाई दुःख दिई, त्यो तिम्रो छोरीलाई, हाम्रो छोरीलाई भनौँ न, तिम्रो छोरी मेरो छोरी हो न, मेरो छोरी तिम्रो छोरी हो नि, त्यति दुःख दिए नि, अब दुःख दिनेवाला छैन त्यसले। यदि दुःख दिए भने त्यसलाई डाँडो नकटाए यो कान काटेर फालिदिन्छु।
काजी साहब, मेरो छोरीले दुःख पाए भने त म मरेतुल्य हुनेछु।
अब गए, मैले अघि नै भनिसकेँ, तिमी पिर नमान। हेर बाबु, यो काजीले बोलेको पक्का हो।
जय होस् काजी, जय होस्।
भकारीमा धान छ, तिमीलाई आवश्यक कति पर्छ त्यति झिकेर लैजाऊ, कुटेर खाऊ। बारीमा तरकारीहरू छ, टिपेर लैजा। तिमीलाई आवश्यक परेको खण्डमा पैसा खाँचो भयो, कतै जान पर्यो, केही लुगा लत्ता कपडा हाल्न पर्यो भने भन, खर्च म दिउँला। तिम्रो लागि हर किसिमको सहयोग म गर्छु। यदि छोरीलाई केही भयो भने मलाई सूचना दिइहाल, म त्यसलाई कुटेर रखेको छु। म मात्रै होइन, सबै गाउँले मिलेर त्यसलाई कुट्छ। ल अब यो फोनको भने केही छ? ल जाऊ जाऊ, जय हो, ल तिम्रो जय हो। अब यसको पनि जय भएको देख्न पाउँछु कि पाउँदिनँ मैले। अब तपाईँहरूले सुन्नुपर्ने कुरा के भने आजको यो भेला समाज र शान्तिको लागि हो, अनावश्यक कुराको लागि होइन। कुरा बुझ्नुभयो नि? मानिस भएर जन्मेपछि मानिस भएर बाँच्नुपर्छ, मानिस भएर बाँच्न सिक्नुपर्छ। समाजमा अशान्ति मचाउने, घरमा कलह निकाल्ने त्यस्तो यो गर्नु भएन। आखिरी दुई दिनको जिन्दगी हो। तपाईँहरू किन कुरा बुझ्नुहुन्न?
हो काजी साहब, म पनि समाजको परम्परामा बाँच्न चाहन्छु। मैले मेरो आमाले गल्ती गरेको त्यसको आमाको तर्फबाट म क्षमा प्राप्त गर्न चाहन्छु। किनभने अब समाजमा अब हेर्नुहोस्, अस्ति बिहे भयो अप्पर झटमा भयो, त्यो तपाईँलाई पनि थाहा छ, अब बुवालाई थाहा छ। अब आमा थिएन, त्यही भएर रिस उठ्यो होला।
उसले उसलाई हेपेको छ, उसले उसलाई कुटेको छ, उसले उसलाई कुटेको छ, नचाहिने कुरो गरेको छ, जाँड खाएको छ, हिँडेको छ, हो हल्ला गरेको छ। जिन्दगीमा यो मानवको चोला हतपति पाइँदैन, तपाईँहरूलाई थाहा छैन? र आफ्नो घरमा बुहारीमाथि भएको अत्याचार समाजले देख्नै पर्छ, समाजले थाहा पाउनुपर्छ।
मैले मेरो बुवाको परिस्थिति हेरेर दाइजो नल्याएको, अपराधी चाहिँ होइन काजी साहब।
काजी साहब, यो सासु बुहारीको झगडाले गाउँै गनाइसक्यो।
यो घरायसी कुरो बाहिर ल्याउन ठिक छैन काजी साहब।
सारा संसार चाहिँ नि यत्रो चाहिँ दुईजना तिनजना परिवारमा छोरो बाउ बुढी एकजना बुहारी थपी, अनि बुहारीमाथि हातपात गर्ने, कुट्ने, अपहेलना गर्ने, के हो यो? कुरो बुझ्नुभयो नि? नाङ्लो ठटाएर हात्ती तर्साउन खोजे होइन। समाजमा मिलेर बस्नुहोस्, सद्भाव बाँड्नुहोस्। के भनेछ? गाउँमा सबै शान्ति भयो भने ईश्वर कति खुसी हुन्छ। तपाईँहरू यो गर्नु साटो एकजना दुईजना चारजना छजना घरमा परिवार थपिउन् भन्ने चाहना राख्नुहोस्। लक्ष्मी माताले बास गरिन् भन्ने ठान्नुहोस्। बुहारी ल्याएपछि यी मेरा लक्ष्मी हुन्, यी मेरा छोरी हुन्, यी मेरा पुसिने हुन् भनी ठान्नुहोस्। सासू भनेका आमा हुन्, सासूलाई हामीले पूजा गर्नुपर्छ, मान्नुपर्छ, उनका हरेक कुरालाई चाहिँ राम्रा कुरालाई चाहिँ मान्नुपर्छ, सासूको आदेश मान्नुपर्छ भनेर बुहारीले पनि भन्नु। अनि त्यो घरमा झगडा हुन्छ।
यो दाइजो हटाउने परम्परा केवल कागजमा मात्र लिखित भयो, समाजमा पनि त लागु हुनु पर्यो काजी साहब।
हो काजी साहब, यो परम्परा हटेन भने हामीले नि पछि यस्तै भोग्नु पर्नेछ।
हो काजी साहब, अब हामी चुप बस्दैनौँ। यो दाइजो अपराध हो, आजै निर्णय लिनुपर्छ।
हो काजी साहब, यो समाज हामीले नै बनाएको हौँ। हामीले बनाएको समाजमा किन हामीलाई नै अपराधी ठान्छन्?
काजी साहब, मैले नबोल्ने नै मेरो गल्ती हो। मेरो बुढीले कुनै बेला बोल्नै दिँदैन, हरेक कुरामा उही मात्र बोल्न खोज्छ।
बुहारी भइसकेपछि अलिअलि सहनु पनि पर्छ काजी साहब।
काजी साहब, सासु लाइनमा आइन् भने यो सब कुरा मिल्छ।
तिमी चुप लाग बुहारी नानी, यसरी दिनदाडै बुहारीलाई कुट्न पाइन्छ? हेर, तिम्रो कारणले गर्दा यति सारा मान्छे जम्मा हुनु परेछ। तिम्रो कारणले गर्दा सारा गाउँ बनाएको छ। के सोचेकी छौ तिमीले? तिमी आफै मै हुँ ठुलो भन्ठानेकी छौ? यस्तो भर्खर कलकलाउँदी बुहारी ल्याएको ठाउँमा, माया गर्न पर्ने ठाउँमा तिमीले बुहारीले माथि कुट्ने पिट्ने, अपहेलना गर्ने, के गरेकी तिमीले यो? अब आइन्दा यस्तो गरेको र गाली मात्रै गरेको सुनि भने सबै गाउँले बोलाएर तिमीलाई गाउँ पठाउँछु, भित्र छिर्न दिन्न यो गाउँमा। याद गर, तिम्रो कारणले गर्दा यो सारा गाउँ बनाएको छ। के सोचेकी छौ तिमीले आफूले आफूलाई? बिचरा भर्खर बिहे गरेकी कलकलाउँती 18-20 वर्षकी केटी लिएर आएको छ छोराले। आफ्नो बुहारी भयो, बुहारीमाथि हातपात गर्ने, बुहारीमाथि कुट्ने, बुहारीलाई भुत्ल्याउने, के तिमी को हौ? ल, अहिलेलाई यहीँ रोकियो सभा, विसर्जन भयो। तपाईँहरू आफ्नो आफ्नो घर जानु।
ल आमा।
यो दाइजोको कथा एक घरमा मात्रै सकिँदैन। जहाँसम्म लोभ बाँकी छ त्यहाँसम्म यो लडाइँ बाँकी नै छ। अबदेखि समाजको पाठ बन्नुपर्छ। आजबाट एउटा घरमा सन्देश सुरु भयो, भोलि यो सम्पूर्ण समाजमा फैलिनुपर्छ।